लामो ट्राफिक जाम, गाडीको हर्न, दिक्क लाग्दो यात्रा। यो हामीमध्ये धेरैको दैनिक कथा हो, होइन त? तर एकछिन सोच्नुहोस् त, यदि हामीले यो खेर गइरहेको समयलाई व्यक्तिगत विकासको सबैभन्दा शक्तिशाली अवसरमा बदल्न सक्यौं भने। हो, आज हामी स्टिभ च्यान्डलरको एउटा गजबको आइडियाबारे कुरा गर्दैछौँ, जसले हाम्रो गाडीलाई ज्ञानको केन्द्रमा बदल्न सक्छ।
खासमा हरेक दिन गाडी चलाउँदा हामी एउटा छनौट गरिरहेका हुन्छौँ। एकातिर हामी त्यो समयलाई निराशा, ट्राफिकको झन्झट र रेडियोको सनसनीपूर्ण समाचार सुनेर खेर फाल्न सक्छौँ। अर्कोतिर त्यही समयलाई शिक्षा, प्रेरणा र उत्साहले भर्ने अवसर पनि हामीसँगै छ। यो छनौट हाम्रो हातमा छ।
हामी मध्ये धेरैजसो गाडी चलाउँदा एक किसिमको अटोपाइलट मोडमा हुन्छौँ। कि त रेडियोमा उही गीतहरू बजिरहेका हुन्छन्, कि त ट्राफिक देखेर मनमा नै रिसाइरहेका हुन्छौँ। हामीले यादै गर्दैनौँ कि यो निष्क्रियताले हाम्रो एउटा सुनौलो अवसरलाई गुमनाम बनाइरहेको छ।
अब एकछिन आफैलाई सोधौँ त, के हाम्रो दैनिक यात्राले दिनको सुरुवातमा ऊर्जा दिनुको सट्टा हाम्रो प्रेरणा र उत्साहलाई खाइरहेको छ? यदि यस्तो महसुस हुन्छ भने यसको पछाडि एउटा गहिरो कारण हुन सक्छ, जसको बारेमा हामी अब कुरा गर्नेछौँ। समस्या केवल समय खेर जानु मात्र होइन, अझ गम्भीर कुरा त हामी त्यो समयमा के सुन्छौँ भन्ने हो। विशेष गरी समाचार, रेडियो। यसले हाम्रो मानसिकतामा पार्ने असर हामीले सोचेभन्दा धेरै गहिरो र नकारात्मक हुन्छ। लेखकले पत्रिकामा काम गर्दाको आफ्नो अनुभव सेयर गरेका छन्, जुन एकदमै रोचक छ। उनी भन्छन्, समाचार डेस्कमा कसरी जाने जानी सबैभन्दा डरलाग्दो र भयानक सामग्रीहरू छानेर मानिसहरूको ध्यान खिच्ने होड चल्छ। यो कुनै संयोग होइन, यो त एउटा प्रक्रिया नै हो।
त्यसो भए यसको पछाडिको खेल के हो त? सिधा कुरा छ, व्यापार। सनसनीपूर्ण समाचार संसारको आइना होइन, बरु डर र स्तब्धताबाट नाफा कमाउने एउटा व्यापारिक मोडेल हो। जति धेरै डर, त्यति धेरै ध्यान र त्यति नै धेरै विज्ञापन।
हो, निरन्तर यस्ता नकारात्मक कुराहरू सुनिरहँदा यसले हाम्रो दिमागमा संसारको एउटा डरलाग्दो र नराम्रो चित्र बनाइदिन्छ। यसले हाम्रो उत्साह र प्रेरणालाई बिस्तारै कमजोर बनाउँदै लैजान्छ।
तर खुसीको कुरा के छ भने यो निराशाजनक चक्र तोड्न सकिन्छ। यात्राको समयमा आफ्नो दिमागमा के भर्ने भन्ने कुराको नियन्त्रण हामी आफैले फिर्ता लिन सक्छौँ र यसको लागि एउटा शक्तिशाली समाधान छ।
यो अवधारणालाई मोबाइल विश्वविद्यालय भनिन्छ। कस्तो गजबको नाम, होइन? यसको मतलब हो आफ्नो गाडीलाई केवल यातायातको साधन नभएर एउटा व्यक्तिगत ज्ञान केन्द्रको रूपमा हेर्ने। रेडियोले जे दियो त्यही सुन्नुको सट्टा सक्रिय रूपमा आफ्नो सिकाइको पाठ्यक्रम आफै छनौट गर्ने।
यो आइडिया कति शक्तिशाली छ भन्ने कुरा एउटा तथ्याङ्कले छर्लङ्ग पार्छ। सुन्दा पत्यार नलाग्न सक्छ, तर केवल 3 महिनाको दैनिक ड्राइभिङमा एक व्यक्तिले पुरै कलेजको एक सेमेस्टर बराबरको ज्ञान हासिल गर्न सक्छ। सोच्नुहोस् त, कति ठूलो अवसर!
तथ्याङ्क त छँदैछ, तर कहिलेकाहीँ एउटा व्यक्तिगत अनुभवले नै जीवनलाई हेर्ने दृष्टिकोण बदलिदिन्छ। अब एउटा यस्तो कथा सुनौँ जसले देखाउँछ कि कसरी ट्राफिक जामको बीचमा पनि ज्ञानोदय हुन सक्छ।
कल्पना गरौँ त, लेखक गाडीमा छन्, ट्राफिक जाममा फसेका, बाहिर गाडीको कोलाहल छ, तर उनको गाडीभित्रको माहौल बिल्कुलै फरक छ। त्यहाँ बजिरहेको छ वेन डायरको प्रेरणादायी अडियो श्रृङ्खला चुजिङ your own greatness.
र त्यही बेला उनले एउटा वाक्य सुने, खुसीसम्म पुग्ने कुनै बाटो छैन, खुसी नै बाटो हो। यो साधारण तर गहिरो विचारले लेखकलाई तत्कालै छोयो। यसले देखायो कि सही समयमा सुनिएको एउटा सन्देशले कति ठूलो परिवर्तन ल्याउन सक्छ।
अडियोबुकमा सुनेको कुरा किन यति शक्तिशाली भयो होला? किनभने यो किताब पढ्नु जस्तो मात्रै होइन। अडियोबुक सुन्दा यस्तो लाग्छ कि लेखक वा वक्ता सिधै हामीसँगै गाडीमा बसेर कुरा गरिरहेका छन्। यो एकदमै व्यक्तिगत र घनिष्ठ अनुभव हो, जसले सिकाइलाई अविस्मरणीय बनाउँछ।
अब यो अवधारणालाई आफ्नो जीवनमा लागू गर्ने पालो हो। आफूलाई उत्प्रेरित गर्ने, मन छुने लेखकहरू खोज्ने र आफ्नो यात्राको समयलाई ज्ञान र उत्साहले भर्ने।
कहाँबाट सुरु गर्ने भन्ने लाग्न सक्छ। त्यसैले यहाँ केही प्रभावशाली लेखकहरूको सूची छ। वेन डायरदेखि एन्थोनी रोबिन्ससम्म अडियोबुकको संसार विशाल छ र पक्कै पनि हरेक व्यक्तिको लागि त्यहाँ कुनै न कुनै प्रेरणादायी आवाज अवश्य छ।
अन्तमा यो सबै कुराको सार एउटै शक्तिशाली वाक्यमा छ। पुस्तकालयलाई बिर्सनुहोस्, तपाईँ आफै एउटा चलाइरहनु भएको छ। यो वाक्यले हाम्रो गाडीलाई हेर्ने दृष्टिकोण नै बदलिदिन्छ।
गाडी अब केवल धातुको बाकस होइन, यो त हाम्रो आफ्नै चल्ने फिर्ने पुस्तकालय हो।
त्यसो भए अब प्रश्न उठ्छ, यदि हाम्रो गाडी नै एउटा विश्वविद्यालय हो भने हाम्रो पहिलो लेक्चर के होला? कुन विषय वा कुन लेखकबाट यो ज्ञानको यात्रा सुरु गर्ने? यो विचारका साथ आफ्नो अर्को यात्रालाई एउटा नयाँ अवसरको रूपमा हेर्ने आशा छ। आजको लागि यति नै।